पुगेर फेरि भिडियो बनाउँछु भनेर हेर्दाखेरि मोबाइल छैन क्या साथीहरू है, मोबाइल छैन। त्यही भएर म चाहिँ यहाँ खोज्न जान लागेको छु होइन। यो भिडियो चाहिँ म एउटा हाम्रो अङ्कलको मोबाइलबाट यही हो हाम्रो गाउँको दुःख पीडा भनेको है साथीहरू।
बुझ्नु पर्यो साथीहरू सबैले।
राति राति होइन सुत्केरीहरूलाई चाहिँ अब ल्याउनुपर्छ बोकेर हाम्रो गाउँ। Hello and welcome to my new vlog. सबैजनालाई स्वागत छ फेरि पनि होइन गाउँले भ्लग ध्रुव भ्लगमा। सो साथीहरू आज चाहिँ जानेवाला छु म चाहिँ दाउरा गर्नुको लागि होइन। अनि हिउँ पनि पर्न लागेको छ, अलि बादल पनि आएको छ। अनि म चाहिँ मेसिन सिसिन बोकेर म चाहिँ दाउरा गर्न जान लागेको, किनभने अब अहिले टाइममा दाउरा नगरेपछि होइन पछि हिउँ आएपछि गर्न सकिन्न होइन, गर्न पाइन्न, त्यही भएर चाहिँ गर्न जान लागेको छु। अनि यो मेसिन र म चाहिँ मेसिन म अब छन् अगाडि दुईजना होइन। अब त्यही हो साथीहरू होइन, हामी चाहिँ आज दाउरा गर्नेछौँ भने टक्क मिलाएर चिसोको टाइममा होइन बाल्नुपर्छ। अहिले चाहिँ नगरेपछि गर्न पाइन्न होइन, हिउँ आउँछ टन्नै आउँछ कि फेरि हिउँ पनि, हिउँको भिडियो पनि बनाउने छु साथीहरू। त्यही बादल छ आकाशमा, तपाईँहरू देख्न सक्नुहुन्छ आमामामा है, सिन पनि यस्तो बबाल छ। त्यही हो साथी, पुगेर फेरि भिडियो बनाउँछु भनेर हेर्दाखेरि मोबाइल छैन क्या साथीहरू है, मोबाइल छैन। त्यही भएर म चाहिँ यहाँ खोज्न जान लागेको छु होइन। यो भिडियो चाहिँ म एउटा हाम्रो अङ्कलको मोबाइलबाट बनाउँदैछु, एन्ड्रोइड मोबाइलबाट। मेरो मोबाइल चाहिँ हरियो क्या साथीहरू है। अब उहाँहरू चाहिँ अब माथि दाउरा च्यात्दै हुनुहुन्छ, म चाहिँ मोबाइल खोज्न जान लागेको छु। महाकसम यार, मोबाइल हरियो भने त यार सबै खत्तम हुन्छ यार। यो बाटो चाहिँ तल छ बाटो, यो बाटोसम्म त याद छ नि, उतासम्म ल्याएको थिएँ, त्यहीँसम्म गएर खोज्नु पऱ्यो। अहिले मान्छेले भेटाएको छन् कि यो जङ्गलमा त अहिले एकछिन पछि आएर खोज्नु पर्ला। पहिला बाटोमा खोजेपछि त्यहाँ भएपछि त्यहाँ गएर खोज्नु पऱ्यो। मोबाइल यार हरिएर यार तनाव भइसक्यो यार। सेट मासला जिन्दगी अप्ठ्यारो पनि निकै अप्ठ्यारो छ मा कसम। यहाँ उतासम्म त ल्याएको थिएँ होइन साथीहरू, उतासम्म खोज्न जान्छु है। फोन गर्दा पनि फोन चाहिँ लाग्छ, म मेरो मोबाइलको साउन्ड पनि सानो छ, यो एउटा पनि सुनिन्न है। त्यो गुगल खोलेको, युट्युब खोलेको होइन, त्यो सिम कार्ड यताउता त्यो डिटेल्स सब यताउता मेरो सबै त्यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू सबै त्यहाँ मेरो मोबाइलमा छ है। भेटिएन भने त महाकसम यार झ्याउ हुन्छ। नभेटिएपछि चाहिँ यो भिडियो सायद हाल्न पाउँदैन होला साथीहरू, किनभने मेरो युट्युब च्यानल सबै अब च्यानल यो च्यानलको होइन सबै पासपोर्ट यताउता सबै उस त्यसमै छ गुगलमै होइन। मसँग अर्को यो एक्स्ट्रा फोन पनि छैन। अब भिडियो पनि बनाउन पाइन्न होला मोबाइल हरियो भने त। अब मान्छेले भेटायो भने चाहिँ दिँदैनन् होला सायद होइन। अब यताउता बाटोमा हरियो छ भनेपछि चाहिँ लगभग भेटिन्छ होला। अनि जङ्गलमा चाहिँ छ भनेपछि त्यहाँ जङ्गलमा चाहिँ त्यहीँ होला, अहिले खोज्नु पर्ला गएर जङ्गलमा। अहिले यो बाटोमा चाहिँ कोही मान्छे भेट्यो भने चाहिँ म सोध्छु, कोही भेटिएनन् भनेपछि चाहिँ मोबाइल भेटिन्छ होला। यो बाटोमा खस्यो भएपछि चाहिँ, नत्र भने जङ्गलमा छ कि। पहिला चाहिँ यो बाटोमा हेर्नु पर्ला होइन, यो बाटोमा झऱ्यो भने चाहिँ मान्छेहरूले भेटाउनुभन्दा नि पहिला मैले भेटाएपछि राम्रो हुन्छ, नत्र भने अरूले भेटाएको सट्टो अब यताउता के के माग्छन्, कोही कोही दिँदैनन् होइन। अब त्यही भएर झ्याउ हुन्छ, पहिला बाटोमा हेर्नुपर्छ अनि त्यसपछि गएर जङ्गलमा हेर्नु पर्ला। तनाव भइसक्यो अरू साथीहरू, कसम मेरो त दिमाग खराब भएको सेट यार। क्या त भेडा चराउँदा हो म? यता दिने यतिर मोबाइल भेटायौ कि कहिले? यतिर मोबाइल भेटायौ? भेटाएन है? बुढा मान्छे त्यति उहाँ चाहिँ राम्रोसँग बोल्न सक्नुहुन्न, अलि लाटो लाटी टाइपका हुनुहुन्छ। अब उहाँले त अब भेटाए पनि अब दिनुहुन्थ्यो होला सायद होइन, भेटाएको भए चाहिँ। अब म चाहिँ फेरि फर्किसकेको छु यतातिर, अब उता गएर जङ्गलमै खोज्नु पर्ला, यता भेटिएन। अब मान्छे भने कोही भेटिएन, उहाँ मात्रै भेटिनु भयो होइन। अब त्यही हो, अब मान्छे पनि त्यति यहाँ कोही आएको छैनन्, कोही अगाडि गएर लगेमा भए मात्रै, नत्र भने उता जङ्गलमै खस्यो होला। कहाँ खस्यो भन्ने मलाई थाहा छैन होइन साथीहरू। उता ब्यागको साइडमा हालेको थिएँ, ब्याग पनि उतै राखेको छु होइन। अब मासु यस्तो हो कि कहिलेकाहीँ दिमागले काम गर्छ, जिन्दगीले पनि कहिले पनि प्रगति नहुन दिने भयो यार। मासला झ्याउ लाग्छ यार कहिलेकाहीँ साथीहरू, के गर्नु यस्तै हो मासला जिन्दगी, कहिले कता कहिले के कहिले के है मा।
अब म चाहिँ फेरि यो जङ्गलमा आएको छु। अब यो जङ्गलमा चाहिँ राम्रोसँग खोज्नु पर्ला। अब यो जङ्गलमा भेटिएन भनेपछि चाहिँ साथीहरू अब मायै मऱ्यो क्या मोबाइलको चाहिँ। कोही दिँदैनन् होला सायद भेटाएपछि अरूले। अब भेटाए पनि राम्रो मान्छे भएपछि चाहिँ दिन्छन्, अब नराम्रो मान्छे भएपछि चाहिँ दिँदैनन् होइन। अब सबै डिटेलहरू मेरो मोबाइल त्यसमै थियो। अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू सबै त्यसमै थियो यार। अब त्यो मोबाइल गयो भने त सकियो। अब यो जङ्गलमा पनि अब कसरी कहाँ छ यार, यस्तो खतरा जङ्गल छ कि। ए जङ्गल पनि यस्तो मा खतरा जङ्गल छ यसमा, यो जङ्गलमा कहाँ भेटिन्छ त अनि। अब यहाँबाट राम्रोसँग खोज्नु पऱ्यो बिस्तारै होइन, बिस्तारै खोजेर अब कतै कुना काप्चा कतै लुक्या छ कि खसेर है। यहाँबाट माथि गएको थियो। ओ अब त माया मरिसक्यो साथीहरू, आस पनि मरिसक्यो, भेटिन्छ कि भेटिन्न, झ्याउ लागिसक्यो यार साथीहरू। कति दुःख गरेर किनेको थिएँ है मोबाइल चाहिँ, मा कसम झ्याउ लागिसक्यो यार। त्यो मोबाइल चाहिँ मैले आफ्नै पैसाले किनेको हो क्या साथीहरू, घरबाट एक पैसा पनि मागेको थिएन, आफ्नै पैसाले मिहिनेत गरेर कमाएको थिएँ है। अब आर्चा खोजेर यताउता गरेर कमाएको थिएँ मासला, त्यो मोबाइल कहाँ गयो, यत्रो जङ्गलमा कहाँ गएर खोज्नु यार। अब ऊ माछा तल देखिन्छ मा। फाइनली गाइजहरू साथीहरू मोबाइल साथीहरू मोबाइल भेट्यो यार। तपाईँ देख्न सक्नुहुन्छ यार मोबाइल, यो मेरो मोबाइल चाहिँ है। मा कसम यार फाइनली साथीहरू मोबाइल चाहिँ भेटियो यार। मा साथीहरू फाइनली मोबाइल चाहिँ भेटिसकेको छ है। अब माथि टोलीहरू पनि गिन्डा लौराउनु लागेको छन्। मा कसम खुसीको ठेगाना छैन साथीहरू। एकछिन है, एकछिन आयो कि म। फाइनली मोबाइल चाहिँ भेटिसकेको छ होइन। अब यिनीहरूले दाउरा पनि गरेर सकिहालेछन्, सकिएको काटिकन साथीहरू। अनि यही झोलामा हालेको थिएँ क्या माया कडक, यहाँभित्र हालेको थिएँ, यहाँबाट निस्केछ कता निस्केछ कता निस्केछ होइन, त्यहीँ निस्केछ आएर। जे होस् फाइनली भेटियो मोबाइल चाहिँ होइन। मैले चाहिँ अब यो मोबाइलबाट बनाइरहेको थिएँ भ्लग चाहिँ अगाडि, यहाँभन्दा अगाडिको होइन। यो मोबाइल चाहिँ उहाँ अङ्कलको हो, उहाँ अङ्कलको। लगाउनुहोस् तपाईँको मोबाइल, धेरै काम दियो नि मोबाइलले चाहिँ। त्यो साथीहरू फाइनली चाहिँ अब मोबाइल चाहिँ भेट्यो, जे होस् खुसी लाग्यो होइन। उहाँहरूले पनि अब काम चाहिँ सकिहाल्नु भएको रहेछ फाइनली। अब थोरै बाँकी छ काट्नुपर्ने, अब यति काटेर चाहिँ मोबाइल खोज्दा खोज्दै दिन बित्यो मेरो चाहिँ होइन। उहाँहरूको चाहिँ काट्दा काट्दै बितेछ।
एकदम ओरिजिनल चिज हो क्या यो।
यो ओरिजिनल चिज हो अरे यो चाहिँ, पुरा दाउरा बाल्न चाहिँ आगो
रक्तचन्दन बराबर हो यो चाहिँ, रक्तचन्दनको चाहिँ काम गर्छ।
रक्तचन्दन हो,
ए हाम्रोतिर ठिङ्के
तर रातो छैन यो।
बहुत बढ़िया लकड़ी है इस।
भन्छ। तपाईँको यो धेरै पुस्ता पहिलाको यो ढलेको रुख हो। अहिले चाहिँ हामीले अहिले धेरै वर्षपछि चाहिँ काटेको। बाहिर कुहिएको देखिन्छ तर यो चाहिँ भित्रपट्टि यस्तो साह्रो छ कुरै छोडिदियो।
यो चाहिँ पुरा आगो बाल्नलाई बेस्ट हुन्छ नि फेरि यो चाहिँ
बाहिरपट्टि कुहिएको देखिन्छ तर यो भित्रपट्टि भनेको आमामा सिङ हुन्छ नि चौरीको, याकको सिङ त्यस्तै हो, सेम टु सेम
कर्णाली याक छ।
कर्णाली याक।
अनि साथीहरू यहाँ चाहिँ के के छ भनेपछि अब यो चाहिँ भन्नु पर्दैन। अब यहाँ चाहिँ रातो च्याउ भेटाएको रहेछन् टोलीहरूले। रातो च्याउ भन्ने थाहा छ, अब चाहिँ के जानकारी दिउँ त यो रातो च्याउको?
यो चाहिँ हाम्रो गाउँघरतिर केजीको 8-10 हजारमा लग्छन्
रातो अरू।
आजभोलि।
अनि यसले चाहिँ काम चाहिँ के गर्छ अरे?
यसको काम चाहिँ यो भनेर चाहिँ हामीलाई थाहा भएन, किन्ने मान्छेलाई सोध्नुपर्छ के का लागि किन्छन्। तर यहाँ आएर केजीको चाहिँ 8,000 10,000 5,000देखि माथि त्यो 10,000को बिचमा त्यही अनुसार लिन्छन्। तर यो सानो रहेछ, यो चाहिँ सब रुखको जरामा पाउँदैन, यो रुख मात्रै।
ए सुकेको, यो सुकेको रुखको।
यसलाई चाहिँ खर्सु भन्छ। सुकेको फेरि आलो पनि होइन, सुकेको जरातिर साइडमा हुन्छ फेरि यो। सबै ठाउँ हुँदैन, कहीँ कहीँ हुन्छ।
त्यही हो साथीहरू, फेरि पनि म भन्न चाहन्छु भनेपछि मेरो मोबाइल चाहिँ भेट्यो क्या साथीहरू यार। लास्टमा आएर मोबाइल नभेटेपछि चाहिँ गाह्रो हुन्थ्यो साथीहरू होइन। मोबाइल चाहिँ भेट्यो, त्यही खुसी लाग्यो मलाई चाहिँ आज होइन। अब त्यही हो, मोबाइल चाहिँ भेट्यो, राम्रो लाग्यो। अब फेरि अब यहाँ अब अलिअलि काम बाँकी रहेछ, त्यो चाहिँ म देखाउने छु तपाईँहरूलाई। अनि यो चाहिँ प्याक गरेर यो चाहिँ सुकेको दाउरा हो होइन, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुकेको दाउरा, यसको दाउरा बनाउँदैछौँ हामी चाहिँ।
त्यतिकै भयो। अब माथि गएर फेरि माथि पनि छ काट्नु बाँकी, माथि काट्नेछौँ, त्यहाँबाट घर जानेछौँ। हाम्रो यो चाहिँ खर्सुको दाउरा होइन, एकदमै स्पेसल हुन्छ। अब चाहिँ घर जानेलाई भइसकेको छ।
छाग्रा गयो अलिकति झ्याउ बग्यो माथि होइन, यिनीले त झ्याउ बग्यो।
लास्ट ढिलो भयो नि यार, झन् मान्छेको मोबाइल हरियो, मोबाइल हरिएर झन् खतम बनाएको थियो। मोबाइल हरिकन नि अब खोइन आइयो, अलिकता ढिलो भयो होइन। त्यही हो साथीहरू, आजको भिडियो यति नै होइन। जे होस् भिडियो पनि ठिकै भयो, राम्रोसँग बनाउन चाहिँ पाइएन होइन। भिडियो चाहिँ अब मोबाइल हरिएर अनि मोबाइल चाहिँ पाइयो, जे होस् राम्रै भयो होइन। आजको भिडियो यति नै। त्यो साथीहरू, नेक्स्ट भिडियो आउँछ। भिडियो त खत्तम भएको छैन है साथीहरू, अब राति राति भएको छ होइन, राति 10 बजेको छ होइन, 10:30 भएको छ। अब म चाहिँ अब भर्खरै थाकेर आएर सुतेको थिएँ होइन, ठ्याक्कै कल आयो कि अब एकजना डेलिभरी भएको छ होइन, सुत्केरी भएको छ हाम्रो गाउँको एकजना भाउजू हुनुहुन्छ, उहाँ चाहिँ, उहाँको चाहिँ अब डेलिभरी अहिले सुत्केरी भएको रहेछ। बिहान उता बोकेर लगेको थिएँ, अहिले फेरि राति राति आइत ल्याउने अरे। अब हाम्रो गाउँको अवस्था यस्तै हो, के गर्नु साथीहरू। अब राति राति अब जतिखेर काम पर्छ त्यतिखेर उठेर हिँड्नुपर्छ। अब हाम्रो गाउँतिर सुविधा भएको भए चाहिँ त्यस्तो हुन्थेन होला सायद, सुविधा छैन, अब केही छैन, यस्तै हो साथीहरू। अब उता टोलीहरू चाहिँ उता टर्च बालिरहेको छन्, उतापट्टि आइरहेको छन्, म चाहिँ अहिले एक्लै आइरहेको छु होइन। अब जानु पऱ्यो हाम्रो गाउँघरतिर। अब यही त हो त नि गाउँघरको आफन्तहरू भनेको यस्तै बेला काम लाग्ने हो क्या। अब यस्तै बेला काम लाग्नुपर्छ होइन। अब यता पनि उता पनि यही हो। अब अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि अब सबैले होइन, गाउँका दाजुभाइ सबैजनाले हेल्प गर्नुपर्छ होइन। त्यो साथीहरू, अब दिनभरि काम गरेर थाकिएको थियो, अहिले फेरि जान लागेको छु। अब यस्तै हो क्या हाम्रो गाउँको अवस्था व्यवस्था साथीहरू, के भन्ने एकादेशको कथा जस्तै छ हाम्रो गाउँको व्यथा कथा, के गर्ने। अहिले चाहिँ एक्लै जङ्गलमा हिँडिरहेको छु, गाह्रो छ, अँध्यारो छ। केटाहरू यहाँनिर आइरहेछन् होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो त हो, गरेको गरेको केटा हो, केटा त टन्नै रहन्छ अनि। राम्रोसँग राख हो, म गाड्थ्यौँ यार। ए गाह्रो छ केटाहरू। यही हो हाम्रो गाउँको दुःख पीडा भनेको है साथीहरू।
बुझ्नु पर्यो साथीहरू सबैले।
राति राति होइन सुत्केरीहरूलाई चाहिँ अब ल्याउनुपर्छ बोकेर, हाम्रो गाउँको अवस्था अनुसार व्यवस्था गर्नु पऱ्यो होइन। पीडा भने जस्तै हुन् गाउँले। यही हो साथीहरू, अब हाम्रो गाउँको अवस्था परिस्थिति होइन, अब यही भन्नुपर्छ क्या। अब राति राति उठेर होइन जानुपर्छ, अब समस्या पर्छ होइन। हाम्रो गाउँमा चाहिँ अब गाडीसाडी त्यस्तो चाहिँ छैन, व्यवस्था छैन होइन। त्यही भएर अब मान्छे नै अब उठ्ने होइन, जतिखेर समस्या पर्छ त्यतिखेर हिँडिदिने। अनि गाउँ समाजमा होइन यस्तै हो, घटनाहरू चाहिँ भइरहन्छन् होइन। अब टाढा छ यहाँबाट, अब स्वास्थ्य जान पनि व्यवस्था पनि राम्रो छैन होइन। कोही कोही त आधी बाटोमा गयो भने आधी बाटोमै डेलिभरी भइहाल्छन् होइन। आधी आधी महिलाहरू आधी आधी अब वन जङ्गल गर्दाखेरि लोट्छन् होइन, तिनीहरूलाई पनि अब लग्दाखेरि या कोही कोही आधा बाटोमै मर्छन् ठाउँमा पुग्न नपाइकन होइन। त्यही हो हाम्रो गाउँको अब के भन्ने, अब हाम्रो गाउँका मान्छेहरू पनि होइन, हाम्रो गाउँका मान्छे अहिलेसम्म त्यही जमानाका मान्छेहरू होइन जस्तै छन् क्या, त्यस्तै पहिलेकै जमानाको भोग्दैछन् क्या। अब त्यही भएर त्यही हो साथीहरू, अब हाम्रो दुःख पीडाहरू यही हुन्। हस् त सबैजनालाई धन्यवाद होइन, मेरो भिडियोहरू अन्तिमसम्म हेरिदिएकोमा।